सबभन्दा धेरै समस्या भनेको मेरो बुढाले मेरो भाइ बहिनीहरूलाई देखी सहदैन, घरमा आएको नि मन पराउँदैन, अरू कोही मान्छेसँग बोलेको नि मन पराउँदैन, तर उसको परिवारलाई चाहिँ सम्पूर्ण सबै थोक गर्नुपर्छ। र मेरो संसारमा नभएको बुवा आमालाई पनि नाम निकालेर गाली गर्ने जथाभावी गर्छ। एकदमै के गर्ने होला, कसरी चाहिँ नि यो कस्तो मन चित्त दुख्छ। भाइ बहिनीहरू अब चाडपर्वमा घर आउँछन्, मलाई उनीहरूलाई बोलाउन पनि मन छ, तर उसले चाहिँ नि खालि उनीहरूको मात्रै यो गर त्यो गरेर बस, नोकर भएर बस भनेर भन्छ। कसरी डिल गर्ने होला, के गर्ने होला? बिहा गरेदेखि नै सधैँ त्यस्तै मात्र गरेको छ, तर उसको परिवारलाई चाहिँ सम्पूर्ण सपोर्ट गर्नुपर्छ पैसाले, अब सबै कुरा हुन्छ नि, कसरी गर्ने होला भनेर भन्नुहुन्छ है। ल साथीभाइहरू, तपाईँहरू यो अवस्थामा भए पनि, भाइहरू भए पनि, दाईहरू, दिदीहरू, बहिनीहरू, तपाईँहरू यो अवस्थामा हुनुभयो भने चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ? यसले चाहिँ के भन्छ भन्दाखेरि, तपाईँलाई के गर्दा सजिलो हुन्छ भन्दाखेरि, सबभन्दा सजिलो स्वीकार्ने चाहिँ यो मान्छे कहिले पनि परिवर्तन हुँदैन, यो मान्छे एकदम स्वार्थी छ, यो मान्छेले आफ्नै वरिपरि मात्रै संसार घुमेको मन पराउँछ, आफ्नो मात्रैको महत्त्व छ, अरू मान्छेलाई यो मान्छेले मान्छे गन्दैन होइन। गरिरहेछ, उसको परिवारलाई पनि नगरेको होइन, गरिरहेछ, तर उसको भाइ बहिनीलाई, मेरो भाइ बहिनीहरूलाई, मेरो परिवारलाई किन नराम्रो भन्नु पर्यो भन्ने कुरा हो नि त होइन। यो मान्छे आफूभित्र एकदमै, यो मान्छेको आत्मविश्वास एकदम कमजोर छ भनौँ न, अमता नै छ, अमताले भरिएको मान्छे, घमण्डी मान्छे नै हो यो। मैले त्यसरी जज गरेको अथवा त्यो नठान्नु होला। तपाईँलाई सबभन्दा सजिलो कुरा चाहिँ नि यो मान्छेको व्यक्तित्व के छ त्यो पत्ता लगाउने, त्यो तपाईँलाई थाहा छ, तपाईँलाई स्वीकार्न गाह्रो भइरहेको हो। यो मान्छेलाई परिवर्तन गर्छु, यो मान्छेलाई खुसी बनाउनको लागि म मेरो कसैलाई पनि बोलाउँदिनँ, म कसैसँग बोल्दिनँ, के नि गर्दिनँ, यो नि गर्दिनँ भन्नुभयो भने झन् तपाईँ एक्लिँदै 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 गइन्छ। यो नै हुन्छ कि मानिसहरूको स्वभाव चाहिँ एक्लो बनाएपछि, कसैसँग पनि सङ्गत गर्न नदिएपछि, कसैसँग चाहिँ नि बोल्न नदिएपछि होइन, आफ्नो अन्डरमा मात्र भयो नि त। पैसा, फेरि तपाईँको पैसा के छ, पैसा आफ्नो ब्याङ्कमा छ कि छैन, आफ्नो सेभिङ गरिराख्नु भएको छैन, भोलि गएर केही परिआयो भने तपाईँको सडकको बास हुन्छ। हेर्नु है भाइ, मैले केटाहरू पनि यस्तो हुन्छ नि, केटीहरू पनि यस्तो हुन्छ नि, यो दुवै थरीको मान्छेहरू यो के हुन्छ नि, एकजना केटाले यस्तो मात्रै गर्छ अथवा केटीले मात्रै यस्तो गर्छ भन्ने पनि हुँदैन, जो कोहीले पनि हुन्छ। अब मैले उसले गाली गर्छ, मन पराउँदैन, यो त्यो भन्छ भन्दैमा चाहिँ म रोक्दिनँ, मेरो भाइ बहिनीलाई पनि म बोलाउँछु, अनादार गर्दिनँ, उसको परिवारलाई पनि जे के गर्नुपर्ने कर्तव्य छ उसले पनि गर्छ, जे जे जसो छ। उसले नराम्रो भन्छ भने मेरो भाइ बहिनीहरूलाई, मेरो बुवा आमालाई अथवा कसैलाई पनि नराम्रो भन्न पाइँदैन। मैले तपाईँलाई भनेको छैन, यो आधार चाहिँ सधैँ मेन्टेन गर्नुपर्छ। तपाईँ रिसाए रिसाउनुहोस्, ढोका खुल्ला छ तपाईँलाई भनेर म यसरी अब उसैको बच्चा पाएर बसिरहेको छ, उसैको सबै कुरा गरेर बसिरहेको छ होइन, तर यो मान्छेलाई म परिवर्तन गर्छु भनेर भन्नुभन्दा पनि कुटपिट गर्यो भने चाहिँ नि म सहन्न है। एकचोटि यो झाक्लो झुक्लो पानीदेखि नै हुन्छ तपाईँलाई। अर्को कुरा चाहिँ नि यो हिंसा कताबाट सुरु हुन्छ भन्ने कुराहरूमा होइन, मान्छेको जीवन यति सानो डोरीमा बसेको हुन्छ कि न्यु खोज्ने, झगडा गर्ने यताउता होइन, नबोली नबोली। र अर्को कुरा चाहिँ यतिसम्म चाहिँ म सहन्छु, योभन्दा बढी म सहन्न भनेर आफूले पहिला नैदेखि नै यो सीमा निर्धारण गर्ने, अनुशासनमा राख्ने आफूलाई भन्ने कुरा त्यही हो के, आफूलाई अनुशासित राख्नु पर्यो नि। यो कुराहरू चाहिँ म सिधा सिधा कुरा गर्छु। यो चाहिँ धेरैजना दिदीबहिनीहरूको छ के, दाजुभाइको पनि भनौँ न, मेरो घरतिरकोलाई चाहिँ नराम्रो भन्छ, आफ्नोतिरकोलाई मात्र गर भन्छ भन्ने खालको कुराहरू। यो एकअर्कामा त आधार त चाहियो नि। उनीहरूको एउटा मान्छेले अर्को मान्छेको नराम्रो भनेको छ भनेपछि त्यो अर्को मान्छेको बारेमा केही भन्दैन कि त्यही मान्छेको बारेमा भन्छ भन्ने कुरा चाहिँ, यो कुराहरू तपाईँहरूको पनि के आइरहेछ भने लेख्नु है।